Hello everyone, namaste. It's me Naresh Raj Bhatta from Kailali Multiple Campus. Today this video is about BBS first semester Business Statistics and most important chapter descriptive measures सँग रिलेटेड भएर आजको यस क्लासमा हामी एउटा न्यूमेरिकल मोडल क्वेसन सोलुसन गर्न सिक्नेछौँ। भने योभन्दा पहिलाको भिडियोहरूमा चाहिँ हामीले यही डिस्क्रिप्टिभ मेजर्ससँग रिलेटेड केही भिडियो कन्टेन्टहरू चाहिँ प्रेजेन्ट गरिसकेका छौँ, जसको लिङ्क म डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा पनि राखिदिनेछु। भने आजको क्लासमा चाहिँ हामी एउटा न्यूमेरिकल प्रब्लम सोलुसन गरेर यो च्याप्टरलाई अझ थप विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ र बाँकी आउँदा क्लासहरूमा पनि केही बाँकी रहेका क्वेसनहरू पनि सोलुसन गर्न सिक्नेछौँ। लागौँ आजको विषयवस्तुतर्फ। हामीले एउटा क्वेसन राखिसकेका छौँ र यो क्वेसनमा के भन्छ त भने the mean marks of 100 students in a class was 72। ल हेर्नुहोस् है, the mean marks of 100 student भनेको यहाँ जम्मा 100 जना विद्यार्थी रहेछन् 100 स्टुडेन्टको एउटा क्लासमा, जसमा चाहिँ the mean marks, यो अब 100 स्टुडेन्ट्स भनेको छ भने यो चाहिँ हाम्रो n हुन्छ है त। स्टुडेन्टलाई हामीले केले डिनोट गर्छौँ? क्यापिटल एन ले डिनोट गर्छौँ। अब 100 जम्मा चाहिँ टोटल चाहिँ स्टुडेन्टको संख्या 100 रहेछ र जसमा के भन्छ भने सुरुमा हेर्नुहोस् त the mean marks र यसको मिन चाहिँ कति रहेछ इन अ क्लास वाज 72। यो 100 जना विद्यार्थी भएको एउटा क्लासमा जम्मा मिन भनेको हाम्रो के हुन्छ? एक्स बार हुन्छ। यो मिन चाहिँ कति दिएको रहेछ? 72 दिएको रहेछ। अब x bar equal to 72। अब यो त के हो त? टोटल हो। टोटल हो भने हामी एक्स बार 1 2 ले डिनोट गर्छौँ। बोइज र गर्ल्सको कुरा दिएको हुनाले हामीले एक्स बार 1 2 को 1 2 ले डिनोट गर्यौँ भने जस्तो कतिखेर अरू पनि हुन सक्छन् भने जस्तो एक्स बार 1 2 3 पनि डिनोट गर्न सक्छौँ। यो चाहिँ टोटल है त। Total mean x bar 1 2 72 and then total number of स्टुडेन्ट्सलाई हामी क्यापिटल एन ले डिनोट गर्छौँ। यो चाहिँ कति रहेको छ? 100 रहेको छ। The mean marks of boys was 75। बोइजलाई अब हामी एक्स बार 1 ले डिनोट गरौँ, किनकि एक्स बार 1 भनेको चाहिँ एक्स बार भनेको मिन भयो र बोइजलाई चाहिँ हामीले 1 ले डिनोट गरौँ है त। यो कति दिएको रहेछ? 75 दिएको रहेछ। अनि while their number was 70 र यो जुन बोइज छ यो बोइजको चाहिँ हामीलाई के दियो त? नम्बर दियो। केटाहरूको संख्या त्यो क्लासमा कति? अब N1 जसलाई हामी N1 ले डिनोट गरौँ हो, यो N1 भनेको कति छ त भन्दाखेरि 70 छ है त। अब हामीलाई के भन्छ त भने find out the mean marks of girls in that class र त्यो क्लासमा केटी मान्छे है त, केटीहरूको मार्क्स मिन मार्क्स कति होला? अब बोइजको मिनलाई एक्स बार 1 ले डिनोट गर्यो भने एक्स बार 2 लाई चाहिँ हामीले गर्ल्सको मिनलाई चाहिँ हामीले एक्स बार 2 ले डिनोट गर्यो भने हो, यो कुरालाई चाहिँ हामीलाई फाइन्ड आउट गर्नु भनेको छ। भनेपछि अब N2 त हामीलाई थाहा छैन, N2 पनि निकाल्नु पर्यो, तर N2 को बारेमा क्वेसनले हामीलाई यहाँ दिएको छ। जस्तो के भन्छ हेर्नुहोस् है, the mean marks 100 student, total चाहिँ कतिवटा विद्यार्थी हुन्? 100 जना विद्यार्थी हुन्। यो 100 जना स्टुडेन्टहरूमध्ये बोइजको नम्बर, बोइजहरू कतिवटा छन्? 70 जना केटाहरू छन् भने N2 निकाल्न हामी सक्छौँ। N2 को गर्ल्सहरूको नम्बर हो भने गर्ल्सहरूको नम्बर चाहिँ अब हामी कसरी निकाल्न सक्छौँ त भन्दाखेरि जस्तो टोटल चाहिँ 100 हो भने 100 मा कति घटाइदिने त? केटाहरूको घटाइदियो भने 70 घटाइदियो भने 30 चाहिँ के हुन्छ त? नम्बर अफ गर्ल्स छन् भनेपछि हो। यसरी चाहिँ हामी सोलुसन गर्छौँ। मेन कुरा चाहिँ तपाईँ क्वेसन चाहिँ राम्रोसँग अध्ययन गर्नु होला है। इक्जाममा चाहिँ हतार गरेर चाहिँ क्वेसनलाई राम्रोसँग नपढी आन्सर लेख्नतिर नलाग्नुहोस्, बिग्रिन सक्छ। सो मेन कुरा चाहिँ क्वेसन पढ्नु होला। हामीले के भन्यौँ त भन्दाखेरि यो क्वेसनमा हामीले के पायौँ त भने the mean marks of 100 student, total चाहिँ 100 जना विद्यार्थी रहेछन्, 100 जना विद्यार्थी रहेछन्, was in a class was 72। अब मिन भनेर हामीलाई दिएको छ 72 र जम्मा विद्यार्थी संख्या कति रहेछन्? 100 रहेछन्। सो जम्मा विद्यार्थीहरूमध्ये त्यहाँ चाहिँ मिन भनेको एक्स बार, मिन भन्दा साथ जहिले पनि एक्स बारले डिनोट गर्छौँ र यो एक्स बारमा पनि टोटल हुनाले चाहिँ हामीले 1 2 ले डिनोट गर्यौँ। सो यो चाहिँ कति आयो? 72 चाहिँ क्वेसनले दिएको कुरा भयो। The mean marks of boys was 75। केटाहरूको मिन, बोइजको मिन कति छ? 75 छ बोइजको मिन। अब यहाँ चाहिँ हामीले एक्स बार मिन भन्न साथ एक्स बार, अब मिन बोइजको पनि मिन जस्तो दिएको छ, अब टोटलमा पनि मिन दिएको छ, तर हामीलाई चाहिँ के निकाल भनेको छ त अहिले गर्ल्सको मिन निकाल भनेको छ भने अब मिन भन्दा साथ एक्स बार, अब बोइजलाई चाहिँ 1 ले डिनोट गर्छौँ, गर्ल्सलाई एक्स बार 2 ले डिनोट गर्छौँ। हो यसरी चाहिँ हामी डिनोट गर्ने गर्छौँ भने अब डियर यहाँ हेर्नुहोस् है, while their number was 70 भन्यो भनेपछि यो बोइजको नम्बर चाहिँ टोटल बोइजहरू कति रहेछन् 70, 70 जना रहेछन् भने find out the mean marks of girls in that class, त्यो क्लासमा गर्ल्सको मिन चाहिँ कति होला भनेको छ। भनेपछि अब यसलाई चाहिँ हामी सोलुसन गरौँ है त। सोलुसन सुरुमा हामी गिभनबाट स्टार्ट गर्छौँ है त। गिभन हामीलाई के दिएको छ त? Total number of student, total number of students जसलाई हामी n ले डिनोट गर्छौँ, यो कति दिएको छ त? 100 स्टुडेन्ट्स दिएको छ। अब यसैमा हामीलाई के खुलाएको छ त? अब the mean of all student भनौँ है त, the mean of all students x bar 1 2 है त। अब जम्मा विद्यार्थीहरूको मिन चाहिँ कति छ? 72 छ टोटलमा भने the mean marks of boys was 75, केटाहरूको मिन दिएको छ। अब हामी डाइरेक्ट लेख्न सक्छौँ कि मिन अफ बोइज भनेर केटाहरूको मिनलाई मिन भन्दा साथ एक्स बार हो। अब यहाँ गर्ल्सको पनि कुरा छ, बोइजको पनि कुरा छ। सो बोइजको कुरा छ, बोइजलाई हामी एक्स बार 1 ले डिनोट गरौँ र गर्ल्सलाई अब हामी एक्स बार 2 ले डिनोट गर्छौँ एकछिनमा। Equal to mean of boys, mean of boys कति? 75। अब सँगसँगै क्वेसनले के भन्यो भने while their number was 70 भनेको यो बोइजको चाहिँ नम्बर त्यो क्लासमा टोटल 100 स्टुडेन्ट थिए भने त्यो 100 स्टुडेन्ट मध्ये केटाहरू चाहिँ कति रहेछन् त? 70 भनेपछि नम्बर अफ बोइज जसलाई N1 ले डिनोट गरौँ है त। अब केटाहरूलाई 1 1 भनेर लेखिरहेको छौँ, अब केटीहरूलाई चाहिँ 2 2 भनेर दिउँ। नम्बर अफ बोइज N1 चाहिँ 70। अब त्यसपछि अर्को कुरा हामीलाई अब भन्ने मागेको चाहिँ के छ, दिएको जुन गिभन इन्फर्मेसन हो यति कुरा छ। अब माग्छ चाहिँ के त भन्दाखेरि find out the mean marks of girls in that class, त्यो क्लासमा भएका गर्ल्सहरूको मिन चाहिँ कति होला भनेको। अब मिन निकाल्नका लागि त हाम्रो मेन फर्मुला अब एक्स बार 1 2 दिएकै छ भने यही एक्स बार 1 2 को फर्मुला लगाउँछौँ। कम्बाइन टोटल अर्थात् नम्बर अफ टोटल अल स्टुडेन्टको चाहिँ हामी यही एक्स बार 1 2 को फर्मुला लगाउँछौँ। यसको फर्मुला चाहिँ N1 x bar 1 plus N2 x bar 2 divide by N1 plus N2 हो भने अब यहाँ चाहिँ हामीलाई त N1 दिएको छ तर N2 चाहिँ डाइरेक्ट क्वेसनले दिएको छैन हो। यहीबाट अब हामी एउटा के कुरा निकाल्न सक्छौँ भने देयरफोर भनेर टोटलमा नम्बर अफ स्टुडेन्टको सङ्ख्या कति दिएको छ? 100 दिएको छ भने अब नम्बर अफ गर्ल्स N2 भनौँ है त। अब यो गर्ल्सको सङ्ख्या चाहिँ टोटलमा स्टुडेन्ट कति हुन् त्यो क्लासभरिमा? 100 जना हुन् र 100 मा चाहिँ अब केटाहरू कति छन्? 70 जना छन् भने केटीहरू कति रहेछन् त? 30 जना रहेछन् है त। यो टोटल चाहिँ 100 जना थिए एउटा क्लासरुममा, त्यो क्लासमा चाहिँ 70 जना केटा, बाँकी कति रहे त? 30। सो यो 30 के हो त? नम्बर अफ गर्ल्स, 30 जना केटी 70 जना केटा। ल अब मेन कुरा चाहिँ अब हामी निकाल्न सक्छौँ, के निकाल्ने त? त्यो क्लासमा भएका गर्ल्सहरूको चाहिँ मिन हामीले फाइन्ड आउट गर्नुपर्नेछ। अब we know that हामीलाई थाहा छ कि के थाहा छ त भन्दाखेरि अब मैले डाइरेक्ट लेखेँ x bar 1 2 is equal to, therefore x bar 1 2 is equal to formula n1 x bar 1, यहाँ बीचमा केही छैन भने इन्टु सम्झने, plus n2 x bar 2 divided by n1 plus n2 हुन्छ। यो चाहिँ कम्बाइन्ड मिनको फर्मुला है त। कम्बाइन्ड मिन भन्नु अर्थात् क्वेसनमा हामीलाई जस्तो अहिलेको क्वेसनमा के दियो त? टोटल नम्बर अफ मिन अर्थात् अल स्टुडेन्टको मिन भनेपछि यो चाहिँ हाम्रो एक्स बार 1 2 हुने भयो र यो चाहिँ फर्मुला भयो। अब यही फर्मुलामा भ्यालु राखौँ। अर एक्स बार 1 2 दिएको छ अहिलेको कन्डिसनमा हामीलाई 72 इक्वल टु, अब n1 भनेको हामीले कति राखेका छौँ त? 70। यो 70 के हो त? यो 70 n1 भनेको नम्बर अफ बोइज हो, into x bar 1, x bar 1, x bar 1 75 छ, प्लस n2 N2 भनेको हामीले 30 निकाल्यौँ इन्टु x बार 2 निकाल्नु पर्ने हो। सो x बार 2 निकाल्नु पर्ने हो भनेपछि हामी यहाँ चाहिँ के लेख्न सक्छौँ भने मिन अफ गर्ल्स, यहाँ माथि लेख्नु होला mean of girls x bar 2 is equal to what भनेर राख्नु होला है त, किनकि हामीले यो कुरा निकाल्नु पर्ने छ। भनेपछि यसलाई x बार 2 नै राखौँ, divided by n1 plus n2। N1 भनेको 70, n2 भनेको 30, भनेपछि 70 प्लस 30 गरौँ। और अब 72 equal to 70 into 75 गरौँ। 70 into 75 गर्दाखेरि 5250, 5250 प्लस यो 30 ले x बार 2 लाई मल्टिप्लाई गर्यो भने 30 x बार 2 हुन्छ, डिभाइडेड बाई 70 प्लस 30 भनेको 100। और अब यहाँ चाहिँ के गर्ने, क्रस मल्टिप्लाई गर्ने। क्रस मल्टिप्लाई कसरी गर्छन् भने यो 72 को तल केही छैन भने हामीले 1 सम्झनुपर्छ र यो 72 ले तल 100 लाई मल्टिप्लाई गर्ने र यो 1 ले चाहिँ माथि यो 5250 प्लस 30 x बार 2 लाई मल्टिप्लाई गर्ने है त। क्रस मल्टिप्लाई यसरी गर्छन्, यो 72 ले 100 लाई, यो 1 ले चाहिँ माथि गर्छन् है त। ल अब 72 इन्टु 100 इक्वल टु यहाँ बाँकी कति रह्यो त 5250 प्लस 30 x बार 2। अब त्यसपछि ल हेरौँ, अब यो 72 इन्टु 100 गर्दाखेरि कति आयो त, और यो आयो 72 इन्टु 100 गर्दाखेरि 7200 अर्थात् 7200 आयो equal to 5250 plus 30 x bar 2 है त। ल अब यसपछि के गर्ने त भन्दाखेरि और 7200 बाट माइनस, अब यो 5250 इक्वल टु पछाडि छ, पछाडि छ केमा छ प्लस साइन छ भने यहाँ अगाडि ल्यायौँ कति के हुन्छ माइनस हुन्छ। सो 5250 इक्वल टु यहाँ के बाँकी रह्यो 30 x बार 2 बाँकी रह्यो। और 7200 बाट 5250 घटायो भने यो आयो 1950 equal to 30 x bar 2। और 1950 अब डिभाइड बाई यो 30 यता आउँदा के हुन्छ डिभाइड गर्दा 30 is equal to के बाँकी रह्यो त x bar 2। Therefore x bar 2 is equal to divide by 30, यो आयो हाम्रो 65। सो x बार 2 हाम्रो कति रहेछ त 65 रहेछ। सो लास्टमा चाहिँ हामी therefore भनेर के लेख्न सक्छौँ भने the mean marks of girls, mean marks of girls are 65 in that class, in the class. हो लास्टमा चाहिँ हामी थ्योरिटिकली पनि लेख्न सक्छौँ कि the mean marks of girls are 65 in the class. त्यो क्लासमा जम्मा गर्ल्सको मिन चाहिँ कति रहेछ 65 रहेछ। हामीले त्यो कुरा चाहिँ निकाल्यौँ है त। हामीलाई के सोधेको थियो मिन अफ गर्ल्स अर्थात् x बार 2 है त। सो यो एकदम सर्ट क्वेसन थियो, यो क्वेसनलाई चाहिँ हामीले सल्भ गर्न सिक्यौँ।